अब नेताहरू आउनु भइरहेको छ, भोट दिनुपर्छ भन्नुहुन्छ, हमला हाल्नुपर्छ भन्नुहुन्छ, माछा चिन्ह देखाउनुहुन्छ, सूर्य आउनुहुन्छ, हलो आउनुहुन्छ। अब यसमा मैले अब योग्य व्यक्ति खोज्दैछु।
अब सबैलाई थाहा छ कि अब कस्तो मान्छे पठाउने नपठाउने होइन।
यहाँ क्षेत्रमा पर्ने हरेक विकास निर्माणको कुराहरू संसदमासम्म उठाउनु भएको छ।
म चाहिँ स्वतन्त्रलाई नै रोज्छु। अब स्वतन्त्रमा पनि अब भिजन, राम्रो भिजन भएको, अब राम्रो काम गर्न सक्ने मान्छेलाई चाहिँ भोट दिन्छु।
अघिल्ला प्रतिबद्धताहरू पुरा गर्नुभयो भएन, के छ?
कहिले पनि गरेका छैनन्, जहिले पनि अधुरोको अधुरै छ।
हुन त यो निर्वाचन देशैभरिको निर्वाचन हो, सङ्घीय निर्वाचन हो, तर पनि जनताले खोज्दाखेरि यहीँ घर भएको, यहीँ जनताको बिचमा रहने आफ्नो चाहिँ जनप्रतिनिधि खोज्छ।
अब बनाइदिन्छु भन्छन्, अब बाटोघाटो अब हामीलाई भोट दिनुहोस् हामी दिन्छौँ भन्छन्। अब दिने त आफ्नो आफ्नो इच्छाले दिने हो होइन, त्यसमा अब कसलाई दिन्छ, आफूलाई जो मनपर्छ त्यसलाई दिन्छ।
नमस्कार, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा छौँ। मङ्सिर 4 को निर्वाचनको लागि यहाँको माहौल गरमाएको छ। काठमाडौँ महानगरपालिका, चन्द्रागिरी नगरपालिका र नागार्जुन नगरपालिकाका केही वडाहरू मिलेर बनेको छ यस क्षेत्र। आगामी निर्वाचनको लागि के छ यहाँको माहौल बुझ्नका लागि आज हामी यस क्षेत्रका विभिन्न ठाउँमा पुग्ने कोसिस गर्नेछौँ। काठमाडौँको मुख्य बजारदेखि भित्री बस्तीहरूसम्म पुगेर मतदाताका आवाजहरू मतदाताकै मुखबाट उम्मेद्वारसम्म पुर्याउने कोसिस गर्नेछौँ। के छन् यहाँका मतदाताहरूको समस्या? अघिल्लोपल्ट सांसद बनेका र उम्मेद्वार मात्रै बनेकाहरूले पनि गरेका प्रतिबद्धताहरू कति पुरा भए या पुरा हुन बाँकी छन्? यी यावत विषयमा कुराकानी गर्नका लागि आज हामी मतदाताको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा पुग्ने कोसिस गरिरहेका छौँ। के भन्नुहुन्छ यहाँको मतदाता आगामी निर्वाचन र उहाँहरूको समस्याको बारेमा? आउनुहोस्, मतदाताहरूसँगै बुझौँ, उहाँहरूकै मुखबाट सुनौँ के छन् यहाँका समस्या र निर्वाचनको माहौल।
मेरो नाम बच्चुराम गौतम, वडा नम्बर 7, नागार्जुन नगरपालिका 7।
के छ तपाईँको ठाउँमा चाहिँ चुनावको माहौल अहिले?
अब नेताहरू आउनु भइरहेको छ, भोट दिनुपर्छ भन्नुहुन्छ, हमला हाल्नुपर्छ भन्नुहुन्छ, माछा चिन्ह देखाउनुहुन्छ, सूर्य आउनुहुन्छ, हलो आउनुहुन्छ। अब यसमा मैले अब योग्य व्यक्ति खोज्दैछु।
अघिल्लोचोटि गरेको बाचाहरू पुरा भयो कि भएनन्?
केही पनि पुरा भएको छैन। यही ठाउँमा मन्दिर बनाउनु छु भन्नुभएको थियो एउटा नेताज्यू कृष्ण गोपाल श्रेष्ठज्यूले, आएछन् उहाँ अहिलेसम्म फर्केर आउनुभएको छैन। अब चुनावलाई आउनुहुन्छ।
अब चाहिँ कसलाई छनौट गर्ने त, पुरानालाई कि नयाँलाई?
अब त्यो के हुन्छ भने 4 गतेलाई निर्णय हुन्छ। अहिले हामी नभने यस्तो भनिकन बुढो भयो, 65 वर्ष भयो, बुढो भयो, यही हो भएको विकास चाहिँ यही बाटो अलिकति ढलान भएको छ र पानीको समस्या छ यो ठाउँमा। यो सिचोटार नागार्जुनलाई भनौँ न, अब पहिला सिचोटार हो, अहिले नागार्जुन नगरपालिका 7लाई पानीको र बाटोको दुःख छ र पार्टी पौवा पनि दुःख छ।
जस्तै तपाईँ जस्तो चाहिँ वृद्धहरूको लागि चाहिँ अहिले अब आउने सांसदले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब वृद्धहरूले, सांसदले वृद्धहरू बस्ने ठाउँ र पार्टी पौवा होस् र बाटो होस्, पानी होस्, हामीलाई अरू के पनि चाहिँदैन।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मिडियालाई।
को यो क्षेत्रमा खासै योगदान विकास निर्माणको काममा हरेक कुराहरूमा चाहिँ खासै योगदान नदेखेको कारणले गर्दाखेरि हामी चाहिँ नि पुरानै प्रतिनिधि जो कृष्ण गोपाल नेकपा एमालेबाट विजय भएर यो क्षेत्रको विकासको लागि उहाँले अहिले जुन भइरहेको देखिरहेको तपाईँहरूकै अगाडि बाटो पनि उहाँहरूकै पहलमा पिच भइरहेको छ।
अब पहिला चाहिँ अब यो काङ्ग्रेस र एमालेहरूको मात्रै उ थियो, अहिले चाहिँ स्वतन्त्रहरू अब धेरै नै आइरहनु भएको छ। अब पछि अब योभन्दा पछाडि चाहिँ के हुन्छ, अब यो धेरै दलहरू भए चाहिँ अप्ठ्यारो भइरहेछ।
जस्तै यहाँ तपाईँ कृषि व्यवसाय गर्नुहुन्छ अनि तपाईँको लागि चाहिँ उम्मेदवारहरूले, मतदाता के अरे सांसदहरूले, नेताहरूले चाहिँ काम गरेका छन् कि छैनन्? तपाईँको यो व्यवसायलाई चाहिँ राम्रो हुने किसिमको, सहुलियत दिने किसिमको कामहरू भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो केही छैन। अब माथि चाहिँ अब सबै कुरो छुट्याएको छ भनेको छ, अब के हो अब हामीसम्म चाहिँ आइपुगेको छैन। अब आयो भने अब त्यो छुट्टै छ, अरू राजनीतिक दलहरू पनि पछाडि स्वतन्त्रहरू पनि आइरहनु भएको छ। अब हेरौँ के हुन्छ पछिको।
जस्तै अबको निर्वाचनमा चाहिँ तपाईँले कस्तो चाहिँ उम्मेदवारलाई मत हाल्ने विचार गर्नुभएको छ, के भन्नुहुन्छ यसमा?
अहिले चाहिँ अब जसले अलिकति राम्रो काम गर्छ उसैलाई राख्नु पर्ला, अब त्यो चाहिँ हेर्नुपर्छ। अब
जस्तै यो कृषि व्यवसायमा राज्यले अनि तपाईँको यहाँको सांसदले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूले चाहिँ अहिले अब बेलामा कृषकहरूलाई चाहिँ अब मल बीजहरू चाहिँ अलिकता सहुलियतमा र अलिकता टाइममा ल्याइदिनु भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम हितेश सिलवाल।
पहिला पनि मतदान गर्नुभयो कि अब चाहिँ पहिलोपल्ट गर्दै हुनुहुन्छ?
स्थानीय चुनावमा चाहिँ पहिला एकचोटि त्यो वैशाखमा गरेको थिएँ। प्रतिनिधि सभाको लागि चाहिँ यो फर्स्ट टाइम हो।
के छ अब चाहिँ कस्तो सांसदलाई चाहिँ चुन्ने त तपाईँहरूले?
म चाहिँ स्वतन्त्रलाई नै रोज्छु। अब स्वतन्त्रमा पनि अब भिजन, राम्रो भिजन भएको, अब राम्रो काम गर्न सक्ने मान्छेलाई चाहिँ भोट दिन्छु।
जस्तै अघिल्ला अघिल्ला निर्वाचनहरूमा निर्वाचित भएका सांसदहरूले चाहिँ कतिको काम गर्न सके या सकेनन्, तपाईँ युवा भएको कारणले कसरी हेर्नुभएको छ?
अब खासै भन्नुपर्दाखेरि स्टुडेन्टको हिसाबमा हेर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ केही पनि गरेको छैन जस्तो लाग्छ। जस्तै अब नेपालको ट्रेन्ड हेर्ने हो भने 12 पास गरेपछि पढ्नको लागि बाहिर नै जानुपर्ने छ। अब यदि केही गरेका थिए भने बाहिर विदेश जानु पर्दैन थियो होला।
हामी नागार्जुन नगरपालिका वडा नम्बर 6 टौखेल भन्ने ठाउँमा छौँ। के भन्नुहुन्छ यहाँका मतदाताहरू, उहाँहरूसँग नै बुझ्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम सुनिल बास्कोटा हो। नागार्जुन वडा नम्बर 6 मा बस्दछु।
के छ यहाँ अहिले तपाईँको ठाउँमा चाहिँ चुनावको माहौल?
चुनावको माहौल अब खासै त्यस्तो राम्रो भन्ने छैन। अब यही हो, आउने भोट हाल्ने त्यस्तै मात्र हो।
अघिल्लो पल्ट गरेका बाचाहरू नेताहरूले उम्मेदवारहरूले कतिको पुरा गर्नुभयो या भएन?
अब पुरा भनेको त त्यही हो, मेन बाटोहरू बनेको छैन, अरू त ठिकै छ।
अब यो क्षेत्रमा चाहिँ कस्तो खालको सांसदलाई तपाईँहरूले रोज्ने त, कस्तो सांसदलाई चाहिँ मतदान गरेर चाहिँ पठाउने त?
अब दिन त राम्रै खाले दिने हो क्यारे, अब कस्तोलाई दिने भन्ने खोइ, अब उठ्ने त्यही पहिलेकै छन् क्यारे सबै।
भनेको अब नयाँलाई चाहिँ हेर्ने कि पुरानैलाई दोहोऱ्याउने के छ?
पुरानो पनि हुन्छ, नयाँ पनि हुन्छ, त्यो त अब हेरेर।
खास यहाँको समस्याहरू चाहिँ के के छ?
यहाँको मुख्य भनेको बाटो नै हो। पानी त लगभग ठिक ठिकै छ, मेन त बाटो
अघिल्लो निर्वाचनमा चाहिँ यो बाटो बनाउँछु भनेर भनेनन् उम्मेदवारहरूले या बनाएनन्, के गरे?
भनेको पनि हो, बना पनि छ, तर खासै सोचे जस्तो भइरहेको छैन। जस्तै अब देखिहाल्नु भयो नि, अगाडि देखिरहनु भएको छ होइन, खासै सोचे जस्तो भएको छैन, अलिक कमै छ।
हस्, यहाँलाई धन्यवाद। हजुरको शुभ नाम?
मेरो सुभाष दवाडी।
के छ तपाईँको ठाउँमा चाहिँ चुनावको माहौल?
माहौल त अब अहिले त्यति चलेको छैन। अब अलिअलि आज हलोको चाहिँ आएको थियो। अब चाहिँ अब सुरु होला नि। अरू त अब त्यस्तै केही त्यति चर्चा छैन। अब उही पुरानैको चर्चा धेरै चलिरहेछ।
जितेर गएका सांसदहरूले कतिको काम गर्नुभयो यहाँको लागि?
काम त अब जे होस् भइरहेछ अलिअलि, धेरै त होइन, अलिअलि जे होस् भइरहेको छ। अब तपाईँको चाहिँ नि अलि चाहिँ जस्तो सोचेको त्यस्तो चाहिँ भएको छैन, त्यही नै हो।
के के समस्याहरूमा चाहिँ उहाँहरूले त्यो सोचेको जस्तो गर्नु भएन?
अब जस्तो भनौँ, अब यो पञ्चायतकालकै पुल हो, अझसम्म पुल बनाएको छैन। अब बन्नेवालामा चाहिँ छ, नबन्नुन्जेल त बनेको छैन भन्नु पर्यो। अब त्यसको लागि अब अलिकति माथि भ्युडुङ्गा साइडतिर चाहिँ अलिकति बाटो खराब छ।
अबको निर्वाचनपछि चाहिँ यहाँबाट चाहिँ कस्तो सांसदलाई चाहिँ चुनेर पठाउन चाहनुहुन्छ तपाईँहरू?
अब उही राम्रो काम गर्ने राम्रो, अब त्यही त हो, अरू त के भन्ने है। अब सबै उहाँहरूलाई थाहा पनि छ, जितेर जानेलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, अब सबैलाई थाहा छ कि अब कस्तो मान्छे पठाउने नपठाउने होइन। अब अहिले कसैले लुकाएर लुक्ने कुरा छैन, सबैलाई जनता पनि सचेत भइसकेका छन्। अब उहाँहरूले पनि अब बुझ्नु पर्यो। अब माहौल अलिकति चेन्ज हुन खोजिरहेछ होइन, माहौल चेन्ज हुन लागिरहेछ। अब चेन्ज भएपछि उहाँहरूलाई पनि समस्या पर्छ, त्यसले गर्दाखेरि उहाँहरूले पनि अब अलिकति सचिनु पर्यो।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
माधव प्रसाद बिडारी।
के छ अहिले तपाईँको ठाउँमा चुनावको माहौल चाहिँ?
चुनावको माहौल चाहिँ नि एकदम मान्छे आइरहेका छन्, हामीलाई दिनुहोस्, हामी गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर भन्छन्, आउँछन्।
अघिल्ला प्रतिबद्धताहरू पुरा गर्नुभयो भएन, के छ?
कहिले पनि गरेका छैनन्, जहिले पनि अधुरोको अधुरै छ।
जस्तै तपाईँहरू जस्तो मतदाताले चाहिँ कस्तो खालको सांसद, कस्तो खालको उम्मेदवार चाहनुहुन्छ?
हामी स्वच्छ, इमान्दार, काम गर्ने, निष्ठा, त्यस्तो मान्छे हामी चाहन्छौँ।
यहाँको समस्याहरू चाहिँ के के छन् बताइदिनुहोस् न।
यहाँको समस्या बाटोको, पानीको अनि मन्दिरको र पाटी पौवाको।
अब चाहिँ कस्तो कस्तो उम्मेदवारलाई चाहिँ छनौट गर्ने त यहाँको जनताले?
अब राम्रो इमान्दारीलाई चाहिँ छनौट गर्ने विचार छ अब हाम्रो।
हस्, यहाँलाई धन्यवाद।
मेरो नाम सावित्री गोतामे।
के छ यहाँ तपाईँको ठाउँमा चुनावको माहौल अहिले?
चुनावको माहौल भने यस्तै अब प्रचार प्रसार भइरह हुँदैछ,
अघिल्लोचोटि निर्वाचित जनप्रतिनिधिहरूले आज सांसदले कतिको काम गर्नुभएको छ या छैन, के देख्नुभएको छ?
काम गर्नु भएको छ। अब बाटोहरू निर्माण गर्दै हुनुहुन्छ, गर्नुभएको छ, जे होस् बाटोहरू पानीहरू अब यस्तै हो।
जस्तै महिलाको सवालमा सांसदहरू अथवा जनप्रतिनिधिहरू कतिको उत्तरदायी हुनुहुन्छ महिलाका समस्याहरूको विषयमा?
महिलाको पनि भइरह अलिअलि चाहिँ अब
जस्तै तपाईँले निर्वाचित गर्ने सांसद कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबैतिर महिलालाई नै समेट्नु पर्यो। अनि यहाँ चाहिँ गाडी चल्दैन कि विशेष गरी, अनि यहाँ चाहिँ गाडी चल्ने हुनु पर्यो, त्यही हो।
ए हस्, यहाँलाई धन्यवाद। हजुरको शुभ नाम?
नन्दन हरि गौतम।
के छ यहाँको चुनावको माहौल अहिले?
अब चुनावको माहौल भनेको अहिलेको सन्दर्भमा अब यो नेपालीहरूको महान चाड विजयादशमी अनि दीपावली, छठ पर्व लगायत सबै सकिसकेपछि बिस्तारै अब सबै राजनैतिक दलद्वारा आफआफ्नो निर्वाचन क्षेत्रमा आफ्ना कार्यक्रम प्रतिबद्धतासहित अब चाहिँ बिस्तारै घर दैलो लगायतका आन्तरिक तयारी सक्दै घर दैलो कार्यक्रम मार्फत अब जनताको बिचमा पुग्ने काम गरिरहनु भएको छ।
के छ अघिल्लो पल्ट यहाँका उम्मेदवारले गरेका बाचाहरू अथवा प्रतिबद्धताहरू कतिको पुरा भए या भएनन्?
अब हाम्रो जस्तो यो गरिबी भएको देशमा आवश्यकता जनताका धेरै छन्, तर विगतमा गरेका जनप्रतिनिधिले भन्दा यो अघिल्लो कार्यकालमा हाम्रा यस क्षेत्रमा रहनुभएका माननीय कृष्णगोपाल श्रेष्ठ, जसले चाहिँ यस क्षेत्रमा 5 वर्ष कार्य गर्नुभयो, उहाँकै कार्यकालमा अहिले हजुरहरूले देख्दै पनि हुनुहुन्छ यहाँ यो सडक अहिले कालोपत्रे भइरहेको छ। उहाँकै सहयोगमा 77-78मा यो सडकलाई 3 करोड रुपियाँ विनियोजित भएको थियो र त्यो रकमको काम अहिले भइरहेछ भने फेरि अर्को यो कलङ्की शिवचटा रामकोट भीमढुङ्गा सडकलाई हिजै मात्र ठेक्का सम्झौता भई कार्य गर्नका लागि एक निर्वाचन क्षेत्र एक रणनीतिक कार्यक्रम अन्तर्गत जुन केपी ओलीको सरकारको पालामा एउटा निर्वाचन क्षेत्रलाई 20 करोड रुपियाँ विनियोजन गरेर जुन चाहिँ शिलान्यास गर्नुभएको थियो त्यो कार्यक्रम चाहिँ भोलिदेखि कार्य प्रारम्भ हुँदैछ भन्दाखेरि जनताका अपेक्षाका कुरा त धेरै छन्, तर आधारभूत रूपमा सडक, शिक्षा र पूर्वाधारको सन्दर्भमा चाहिँ उहाँले हिजोका जनप्रतिनिधिभन्दा उत्कृष्ट काम गर्नुभएको छ।
भनेको अब पनि यहाँका जनताले उहाँलाई नै चुन्ने हो कि या नयाँ खोज्छन्, के गर्छन्?
एकदमै एकदमै। अब गठबन्धन यहाँ त अहिले नेकपा एमाले र गठबन्धनको बिचमा मुख्य प्रतिस्पर्धा छ र त्यो प्रतिस्पर्धामा खास गरिकन यहाँ नेकपा माओवादी केन्द्र को चाहिँ गठबन्धनको तर्फबाट उहाँ सङ्घमा चाहिँ गठबन्धनका उम्मेदवार हुनुहुन्छ भने उहाँ चाहिँ अब यो हुन त यो निर्वाचन देशैभरिको निर्वाचन हो, सङ्घीय निर्वाचन हो, तर पनि जनताले खोज्दाखेरि यहीँ घर भएको, यहीँ जनताको बिचमा रहने आफ्नो चाहिँ जनप्रतिनिधि खोज्छन्। त्यसैले गर्दाखेरि पनि धेरै जनताको अपेक्षा चाहिँ घर दैलोमै रहेको कृष्णगोपाल श्रेष्ठ जो अघिल्लो माननीय पनि हुनुहुन्थ्यो, यो निर्वाचन क्षेत्रमै उहाँको यो जन्मजातै घर उहाँको यहाँ छ। त्यसैले गर्दाखेरि पनि यो गठबन्धनका उम्मेदवार अलि टुरिस्टको रूपमा पनि आउनुभएको छ। यहाँ चाहिँ हामी स्थानीय उम्मेदवारलाई नै जनताले खोजेको देखिन्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
के छ यहाँको अहिले चुनावको माहौल?
हाम्रो यो बाटो मेन त बाटै हो। बाटोले गर्दाखेरि अब यी हिँड्न धुलो धुवाँ एकदमै छ, हजुरहरूले देखिहाल्नुभयो। अब पानी पनि खासै यहाँ अब हामी चाहिँ लोकल भएको भएर अलिअलि छ, बाहिरकोलाई त गाह्रै छ पानी।
के भन्छन् त यहाँका अब उम्मेदवारहरू चाहिँ यो समस्याको बारेमा?
बनाइदिन्छु आउँछ, अब बनाइदिन्छु भन्छन्। अब बाटोघाटो अब हामीलाई भोट दिनुहोस् हामी दिन्छौँ भन्छन्। अब दिने त आफ्नो आफ्नो इच्छाले दिने हो होइन।
त्यसमा अब कसलाई दिइन्छ, आफूलाई जो मनपर्छ त्यसलाई दिइन्छ, त्यही हो।
अब चाहिँ के गर्ने, नयाँलाई हेर्ने कि पुरानैलाई दोहोऱ्याउने कि के छ?
जो राम्रो छ त्यसलाई हेर्ने, हामी पार्टीसँग सम्बन्ध भएन हामीलाई, जो राम्रो छ त्यसलाई दिने हो। हाम्रो चाहिँ भनाइ त्यही हो।
जस्तै यहाँ चाहिँ महिलाका समस्याहरूका बारेमा सांसदले अथवा यहाँको चाहिँ जनप्रतिनिधिहरूले कतिको काम गर्नुभएको छ?
काम ठिकै गर्नुभएको छ, पहिलाको भन्दा चाहिँ गर्नुभएको छ, अहिले नगरेको भन्न मिल्दैन होइन। जो सब थोरै थोरै आश्वासन दिनुहुन्छ, अलिअलि देखाउनुहुन्छ होइन, अब त्यस्तै हो।
अघिल्लो निर्वाचनहरूमा गरेका बाचा प्रतिबद्धताहरू चाहिँ कतिको पुरा गर्नुभयो त?
अब हाम्रो यहाँको स्थानीयले चाहिँ गर्नुभएको छ, गर्नुभएको छैन भने मिल्दैन होइन। अब अरूले चाहिँ त्यस्तै हो, अब भन्नुहुन्छ गर्नुहुन्न।
हस्, यहाँलाई धन्यवाद।
हजुर हजुर, हस्, हजुरहरूलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का विभिन्न स्थानमा पुगेर हामीले मतदाताको राय बुझ्यौँ। राजधानीमै भएर पनि कतै पानी कतै बाटोको समस्या उस्तै रहेछ यहाँको। आगामी दिनमा पनि मतदाताका समस्याहरू उम्मेदवारसम्म पुर्याउने कोसिस गरिरहनेछौँ। लोकपथ टिभी हेर्दै गर्नुहोला। क्यामेरामा अभिषेक लम्सालका साथ प्रकाश पुडासैनी, काठमाडौँ।